नमस्कार, म doctor Aarti Chand Regmi, medical doctor, psychosocial counsellor, मनोपरामर्शदाता, जीवन विज्ञान योग ध्यान प्रशिक्षक। आज हामी नवप्रतिभा विज्ञान के हो, कसको लागि हो र यसका फाइदाहरू के के छन्, यसको जानकारी सँगसँगै यसका केही विधिहरूलाई प्रयोगात्मक रूपमा प्रदर्शन गर्नेछौँ। नवप्रतिभा विज्ञान नामैले परिभाषित गर्छ। नव नयाँ, प्रतिभा आफ्नो खुबी, क्षमता, सम्भावनाहरू, विज्ञान सत्य तथ्यमा आधारित। नवप्रतिभा विज्ञान विद्यार्थी वर्ग लक्षित, आधुनिक आध्यात्मिक विज्ञान सम्मत एउटा प्रयोगात्मक शिक्षामूलक कार्यक्रम हो, जसको उद्देश्य सरल सहज विधिहरूको माध्यमबाट विद्यार्थीहरूभित्र लुकेका अन्तर्निहित प्रतिभाहरूको पहिचान गर्दै पूर्ण आरोग्य व्यक्तित्वको विकास गर्नु हो, जसले आफूलाई स्वस्थ, शान्त, समृद्ध बनाउँदै भविष्यमा समस्त प्राणी जगतको कल्याणको लागि काम गर्न सक्छ। यसका फाइदाहरू। नवप्रतिभा विज्ञानमा प्रयोग गरिने विधिहरूमा योग, प्राणायाम, ध्यानको माध्यमबाट शारीरिक, मानसिक, भावनात्मक, सामाजिक तथा आध्यात्मिक स्वास्थ्यको गुणस्तरलाई बढाउँदै स्वस्थ पूर्ण स्वास्थ्य प्रदान गर्न मद्दत गर्छ। नियमित अभ्यासले हाम्रो मस्तिष्कमा रहेका न्युरोट्रान्समिटर्स हर्मोनलाई व्यवस्थापन गर्न मद्दत गर्छ, जस्तै सेरोटोनिन, अक्सिटोसिन, इन्डोर्फिन्स, डोपामिन आदि जस्ता फिल गुड हर्मोन, ह्याप्पी हर्मोन्सलाई बढाउँदै यसलाई सक्रिय गर्न मद्दत गर्छ भने स्ट्रेस केमिकल्स कर्टिसोलको लेभललाई घटाएर हामीलाई शान्त, स्वस्थ, सक्रिय र सकारात्मक हुन मद्दत गर्छ। अहिले बढ्दै गएको मोबाइलको अत्यधिक प्रयोगले निम्त्याएका समस्याहरू जस्तै शारीरिक समस्याहरू, आँखामा सुक्खापन हुनु, घाँटीको समस्या, निन्द्रामा गडबडी, विद्यार्थीहरूमा निष्क्रियता, अल्छीपन बढ्दै जानु, यसले गर्दा मोटोपन हुनु, त्यस्तै गरेर मानसिक समस्याहरू, अत्यधिक रिसाउनु, झिझो मान्नु, आफ्नो कामलाई टाइममा नसकाउनु, व्यवस्थापन गर्न नसक्नु, निर्णय लिन नसक्नु, त्यस्तै गरेर एकाग्र नहुनु, स्मरण शक्तिमा ह्रास आउनु, असामाजिक गुणहरूको विकास हुनु जस्तै रुने, चिच्याउने आदि जस्ता समस्याहरू, जसले गर्दा उहाँहरूको बौद्धिक स्तरमा पनि ह्रास आउँदै एन्जाइटी, डिप्रेसन जस्ता मानसिक समस्याहरू देखा परेका छन्। यसलाई पनि न्यूनीकरण गर्न नवप्रतिभा विज्ञानले मद्दत गर्छ। जीवन विज्ञानको अनुसन्धानात्मक अनुभवको आधारमा अहिलेसम्म विभिन्न सरकारी तथा गैर सरकारी विद्यालयहरूमा लगभग 5 लाख भन्दा बढी विद्यार्थीहरू यसबाट लाभान्वित हुनुभएको छ। विद्यालयको पाठ्यक्रममा पनि योग ध्यान समावेश गरिएको हुँदा यी विधिहरूलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ। सबै विद्यालयमा योग ध्यान प्रशिक्षकहरू उपलब्ध नभएको अवस्थामा पनि यो विधिको माध्यमबाट हामीले विद्यार्थीहरूको बौद्धिक गुणस्तर अभिवृद्धि गर्न यो विधिहरू उपयोगी हुन सक्छन्। पहिलो विधि संक्षिप्त ध्यान विधि 5 मिनटको रहेको छ। यो विधिलाई हामी नियमित कक्षाको गतिविधि सुरु गर्नुभन्दा पहिला प्रयोग गर्न सक्छौँ। त्यस्तै दोस्रो विधि 15 मिनटको स्वजागरण ध्यान विधि छ। यसलाई हामी अतिरिक्त समयमा अथवा नियमित प्रयोग गर्न सक्छौँ। त्यस्तै तेस्रो विधि 25 मिनटको स्वजागरण ध्यान विधि छ। यसलाई हामी अतिरिक्त समय अथवा नियमित रूपमा प्रयोग गर्न सक्छौँ। यी विधिहरूले विद्यार्थीहरूमा अनुशासित हुने प्रेरणा दिनेछ, जस्तै खानामा अनुशासन, स्वस्थवर्धक खाना खानु, बोलीमा अनुशासन, विनम्र भएर बोल्नु, सकारात्मक आचरण गर्नु, त्यस्तै पढाइमा एकाग्रता र स्मरण शक्ति पनि वृद्धि गर्छ। त्यस्तै समूहमा काम गर्न सक्ने, घुलमिल हुन सक्ने आँट, साहस, जोस, जाँगर र आत्मविश्वास पनि बढाउन मद्दत गर्छ। हाँस्दै रमाउँदै खुसी हुँदै वर्तमानमा जोडिएर जिउने कला पनि सिकाउँछ। अब हामी 5 मिनटको संक्षिप्त ध्यान विधि सुरु गर्दैछौँ। सबैभन्दा पहिला 1 मिनटको ताली बजाउँछौँ हामी। यसरी एकदम मजाले हामी उभिएर र बसेर पनि गर्न सक्छौँ। यसरी ताली बजाउँछौँ। र दोस्रो हामी गर्छौँ नमस्कार प्राणायाम। यसमा माझी औँला र चोरी औँलालाई यसरी जोड्छौँ र छातीको लेभलमा यसरी राख्छौँ। मुख बन्द, नाकबाट श्वास छोड्दै छोड्दै गर्छौँ। उभिएर गर्दा हामी आफ्नो घुँडालाई खुम्चाउँदै गर्छौँ, बसेर पनि हामी गर्न सक्छौँ। यसरी गरौँ। तेस्रोमा हामी गर्नेछौँ हास्य प्राणायाम। अट्टाहास गरेर हामी हाँस्नेछौँ। र त्यस पछाडि हामी गर्नेछौँ बीज प्राणायाम। बीज प्राणायाममा लामो र गहिरो श्वास भर्छौँ, आफ्नो पेटलाई फुलाउने गरी। लामो र गहिरो श्वास छोड्छौँ, पेट खुम्चिने गरी। 1 मिनट यो गरेपछि हामी ध्यान गर्छौँ। ध्यान गर्दा हामी ढाड गर्दन शिर सिधा गर्छौँ, आँखा हलुका बन्द, स्थिर हुन्छौँ, एकाग्र हुन्छौँ, केही बेर मौनमा बस्छौँ। अब हामी दोस्रो 15 मिनटको स्वजागरण ध्यान विधि गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी गर्छौँ नमस्कार प्राणायाम। यसमा माझी औँला र चोरी औँलालाई हामी यसरी जोड्छौँ, छातीको लेभलमा राख्छौँ र मुख बन्द, नाकबाट श्वास छोड्दै जान्छौँ यसरी। त्यस पछाडि दोस्रोमा हामी गर्छौँ बीज प्राणायाम। यसमा लामो र गहिरो श्वास भर्छौँ। पुरा पुरा श्वास भर्दा आफ्नो पेट पनि उठेको अनुभव गर्छौँ र पुरा पुरा श्वास छोड्दा पेट खुम्चिएको अनुभव गर्छौँ। पुरा पुरा श्वास भरौँ, पुरा पुरा श्वास छोडौँ। त्यसपछि गर्नेछौँ हामी धारणा ध्यान। यसलाई पोजिटिभ एफर्मेसन पनि भनिन्छ। यो गर्दा हामी ढाड गर्दन शिर सिधा गर्छौँ, आँखा हलुका बन्द र 3 चोटि हामी विभिन्न पोजिटिभ एफर्मेसन सकारात्मक धारणाहरू गर्छौँ। सबैभन्दा पहिलो, श्वास भित्र जाँदा म, श्वास बाहिर जाँदा खुसी छु। दोस्रो, श्वास भित्र जाँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु। यसलाई हामी दोहोऱ्याइरहन्छौँ। र तेस्रो, श्वास भित्र जाँदा म, श्वास बाहिर जाँदा शान्त छु। आफूभित्रको यो भावलाई अनुभूति गर्दै केही बेर दोहोऱ्याइरहन्छौँ। आँखा हलुका बन्द गर्दै एकाग्रचित्त र स्थिर हुँदै। अब हामी तेस्रो 25 मिनटको स्वजागरण ध्यान विधि गर्दैछौँ। यसमा सबैभन्दा पहिला हामी ताली बजाउँछौँ। उभिएर पनि गर्न सक्छौँ हामी, बसेर पनि। र यो सँगसँगै हामी केही सूक्ष्म व्यायाम पनि गर्छौँ, जसरी हातको सूक्ष्म व्यायाम, श्वास छोड्दै दायाँ बायाँ, मुठी खोल्ने, मुठी घुमाउँदै, फेरि विपरीत, त्यस्तै गरेर यसरी घुमको। यो सँगसँगै हामी घाँटीको व्यायाम पनि गर्छौँ। श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै र बिस्तारै हामी श्वास छोड्दै तल, श्वास लिँदै माथि यसरी घुमाउँछौँ र बिस्तारै विपरीत पनि गर्छौँ। बिस्तारै। र त्यसपछि हामी यसरी आफ्नो हातलाई यसरी ट्यापिङ गर्छौँ। यस पछाडि हामी गर्नेछौँ ऊर्जा जागरण प्राणायाम। सबैभन्दा पहिला यसमा हामी उभिएर गर्छौँ। श्वास छोड्दै दुवै हात माथिबाट तल यसरी ल्याउँछौँ, घुँडा खुम्चाउँदै। त्यसपछि कम्मरको लेभलबाट तल गर्छौँ अनि अगाडिबाट तान्दै अनि छातीको लेभलमा एकचोटि माथि एकचोटि तल। त्यसपछि हातलाई यसरी सिधा राख्दै दायाँ बायाँ घुम्छौँ। त्यसपछि कम्मरमा हात राख्छौँ, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि।
त्यसपछि हामी गर्छौँ नमस्कार प्राणायाम। माझी औँला चोरी औँलालाई यसरी जोड्दै छातीको लेभलमा राख्दै मुख बन्द, नाकबाट श्वास छोड्दै छोड्दै गर्छौँ। उभिँदा घुँडा खुम्चाउँदै गर्छौँ यसरी। र त्यसपछि हामी गर्छौँ हास्य प्राणायाम। अट्टा हाँस गरेर हामी हाँस्छौँ। त्यसपछि हामी गर्छौँ नृत्य गर्छौँ हामी। र त्यसपछि हामी गर्छौँ भ्रामरी प्राणायाम। भ्रामरी गर्दा हामी बसेर गर्छौँ, पुरा पुरा श्वास भर्छौँ र श्वास छोड्दा भमराको जस्तो आवाज निकाल्छौँ। सुरु गरौँ। यो आवाजलाई आफ्ना कानहरूबाट सुन्छौँ, हामी आफैले सुन्छौँ। त्यसपछि हामी गर्छौँ ध्यान। ढाड गर्दन शिर सिधा गर्दै एकाग्रचित्त स्थिर भएर केही बेर मौनमा बस्छौँ र आफूभित्रको आनन्दलाई, शान्तिलाई अनुभूति गर्छौँ। धन्यवाद।